यसमा एन्फा एकदमै सिरियस हुनुपर्ने जरुरी छ, होइन? अब हामी जुन प्रकारले 17मा पनि इन्डियाले त वाइट वासै गरिदिएको थियो हामीलाई। त्यसपछिको भुटानसँग भाग्यले साथ दिएर हामीले जितेको। त्यो भुटानको गोलकिपर बहिनीले के क्यालकुलेसन गरिन् त्यो थाहा नै छैन। कस्तो her body movement was like म डाइभ दिउँ कि नहेरेर स्वाट्टै छिरेको छ क्या बल, त्यति परबाट हानेको बल। सो त्यो लकले जितेको हो। अब बङ्गलादेशसँग पनि, बङ्गलादेश सिनियर लेभलमा नै हामीलाई आउट प्लेडै गरिदियो योभन्दा अगाडिको गेममा पनि। So this is a very serious matter. अनि यो चाहिँ होपफुली जति पनि प्रशिक्षकहरू जानुभएको छ, यसमा चेतनारायण जानुभएको थियो। चेतनारायण चाहिँ मेरो टाइमको फुटबल प्लेयर हो, होइन, राम्रो खेल्थ्यो आफू। सो उहाँहरूले नोट्स बनाउनु जरुरी छ कि हामी कुन ठाउँमा चाहिँ उनीहरू हामीभन्दा राम्रो भइसकेको रहेछ भनेर। सो त्यसलाई चाहिँ एन्फाले चाहिँ ओके, यहाँ कमजोर रहेछ भने हामी how do we eradicate that? यसको रिजल्ट त पछि ह्याम्पर हुने त नेसनल टिममा हो नि त। यही 17 वर्षको बहिनीहरू त आजभन्दा 4 वर्ष पछाडि त नेसनल टिमको लागि त उनीहरूले त धावा बोलिरहेको हुन्छ। पछि ऊ नेसनल टिमसम्म पुगुन्जेलसम्म त त्यो कमजोरीलाई त सुधारिएर पुग्नु पऱ्यो नि त।